बोतल छ, हेरौँ
छ सर, छ। भने साइड लाउनु पऱ्यो नि, त्यस्तै हो।
कहाँ के गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, पत्रकारिता गर्छु।
युट्युब बनाउनुहुन्छ?
हो, युट्युब बनाउँछु, यही रोडको हो, आइरहेको छु, देखाउनु पऱ्यो नि होइन हालत सडकको के छ भनेर।
हो, ठिक छ। युट्युब बनाउन के गर्नुपर्छ?
युट्युब बनाउन अब प्रायः सबैको जिमेल आइडी हुन्छ होइन, तपाईँको नि पक्कै छ होइन। अनि तपाईँ युट्युब खोल्नुभयो भने चाहिँ त्यो फ्री कस्टमर बनाउँछ, जस्तो हाम्रो फ्री जिमेल छ नि होइन।
हो, हाम्रो फेसबुक जस्तै हो।
हो त्यस्तो हो।
अनि त्यसपछि भ्युज आयो भने पैसा आउँछ रे।
त्यसपछि केही प्रक्रियाहरू हुन्छ होइन, हामीले फोटो भिडियोहरू अपलोड गर्दै जानुपर्छ। अनि कम्युनिटी गाइडलाइन भन्ने हुन्छ होइन, उनीहरूको गाइडलाइनको विपरीत हाल्नु भएन होइन। अनि राम्रो राम्रो भिडियो हाल्यो भने चाहिँ भ्युज राम्रो गयो भने अनि 10,000 चाहिँ के अरे 4,000 वाच टाइम हुनु पऱ्यो क्या, 4,000। अनि 1,000 चाहिँ सब्सक्राइबर हुनु पऱ्यो होइन, बल्ल अनि बल्ल हो भनौँ।
1000 सब्सक्राइब।
सब्सक्राइब पुरा गर्नुपर्छ, त्यसै हुँदैन। गाह्रो छ हजुर, गाह्रो।
के चिप्का त्यहाँ अनि भयो भने पैसा आउँदै गर्छ होइन? हो र?
100% स्योर, बिलिभ गर्नुहोस्।
को के हो?
एक नम्बर प्लेट तान्नु।
हेलो।
ल प्रहरी दाइलाई युट्युब सम्बन्धी रुचि होइन, मैले थोरै सेयरिङ गरेँ।
यो डन्डा र चोरमाराको बिचको भाग हो, यो जङ्गलको भाग हो र यहाँ पिच बने लगत्तै निकै सहज बनेको छ, निकै सहज बनेको छ। र यति बेला म तपाईँलाई यहाँका दृश्यहरू देखाइरहेको छु। जे होस् एक लाइनमा बने पनि अहिले चाहिँ निकै सहज बनेको छ, नत्र भने ऊ त्यस्तोमा हिँड्नु पर्थ्यो। बर्खामा चाहिँ निकै सास्ती थियो यो बाटो होइन, निकै गाह्रो अप्ठ्यारो आवजावतको लागि। तर अहिले भने यति बनेपछि निकै सहज बनेको छ। अब अर्को साइडमा पनि सायद मलाई लाग्छ अब यो म्याद स्याद थपिएपछि थपिन्छ थपिन्न थाहा छैन, तर पनि त्यसपछि मात्रै बन्छ, समय निकै लाग्छ यो पिच बनेको। तर अहिले यो पिचमा चाहिँ हिँड्न पाएपछि साथीभाइहरूलाई चाहिँ सजिलो हुन्छ।